यी हुन् नयाँ भ्यालेन्टाइन बाबा, मुस्लिम युवतीलाई प्रेम गर्दा गयो ज्यान। संसार प्रेमिल हुन खोज्दैछ, अर्थात् आफ्नो प्रेम दर्शाउने कसरतमा छ, किनभने भ्यालेन्टाइन डे आउन अब जम्मा 10 दिन बाँकी छ। भ्यालेन्टाइन डे अर्थात् 14 फेब्रुअरी र दक्षिण एसियामा भारतको शक्ति उसले भनेअनुसार अब्बल छ। छिमेकीहरूले मानुन् नमानुन् उसको रबाफको बाफ उडिरहेको छ र यही देशको राजधानी नयाँ दिल्लीमा जातीय छुवाछुत, धार्मिक विभेद कतिसम्म छ भने एउटा घटनाले कटाक्ष गरेको छ। भ्यालेन्टाइन डे र अमर प्रेमलाई पनि र एउटा नयाँ भ्यालेन्टाइन अर्थात् भारतको भाषामा मायामा एक युवक कार्बन भएका छन्। नयाँ दिल्लीको ख्यालीका हुन् तस्बिरमा देखिएका अंकित सक्सेना। उनले गरे एक मुस्लिम समुदायकी युवतीसँग प्रेम र यो कुरा थाहा पाएर युवतीका आफन्तले अंकितको हत्या गरे। हत्या आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। यो घटनालाई धेरैले नउचाल्न भारत सरकार नै कसरत गरिरहेको छ कि यो घटना भट्क्यो भने नयाँ दिल्ली मात्र होइन भारतभर अरू कति मान्छे मर्न सक्छन् र जातीय र धार्मिक दङ्गामा फस्दा। अंकितलाई श्रद्धाञ्जली दिँदै यो शताब्दीमा पनि धर्म र जातका आधारमा विभेद गर्नेलाई कडा कारबाही माग गरिरहेका छन्। उनको कारबाहीको माग छ फाँसी होस्, एउटा त मर्यो नि अरू पनि मारौँ भन्ने मागको दबाब कसरी व्यवस्थापन गर्ला भारतले, त्यो त हेर्न बाँकी नै छ। जनता समाचार डट कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।
संसार प्रेमिल हुन खोज्दैछ, अर्थात् आफ्नो प्रेम दर्शाउने कसरतमा छ, किनभने भ्यालेन्टाइन डे आउन अब जम्मा 10 दिन बाँकी छ। भ्यालेन्टाइन डे अर्थात् 14 फेब्रुअरी र दक्षिण एसियामा भारतको शक्ति उसले भनेअनुसार अब्बल छ। छिमेकीहरूले मानुन् नमानुन् उसको रबाफको बाफ उडिरहेको छ र यही देशको राजधानी नयाँ दिल्लीमा जातीय छुवाछुत, धार्मिक विभेद कतिसम्म छ भने एउटा घटनाले कटाक्ष गरेको छ। भ्यालेन्टाइन डे र अमर प्रेमलाई पनि र एउटा नयाँ भ्यालेन्टाइन अर्थात् भारतको भाषामा मायामा एक युवक कार्बन भएका छन्। नयाँ दिल्लीको ख्यालीका हुन् तस्बिरमा देखिएका अंकित सक्सेना। उनले गरे एक मुस्लिम समुदायकी युवतीसँग प्रेम र यो कुरा थाहा पाएर युवतीका आफन्तले अंकितको हत्या गरे। हत्या आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। यो घटनालाई धेरैले नउचाल्न भारत सरकार नै कसरत गरिरहेको छ कि यो घटना भट्क्यो भने नयाँ दिल्ली मात्र होइन भारतभर अरू कति मान्छे मर्न सक्छन् र जातीय र धार्मिक दङ्गामा फस्दा। अंकितलाई श्रद्धाञ्जली दिँदै यो शताब्दीमा पनि धर्म र जातका आधारमा विभेद गर्नेलाई कडा कारबाही माग गरिरहेका छन्। उनको कारबाहीको माग छ फाँसी होस्, एउटा त मर्यो नि अरू पनि मारौँ भन्ने मागको दबाब कसरी व्यवस्थापन गर्ला भारतले, त्यो त हेर्न बाँकी नै छ। जनता समाचार डट कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।